नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। गान्धी पण्डितसँग आज म सरकारले लिएको कदम, पछिल्लो समयमा भ्रष्टाचार निर्मूल पार्ने जुन अभियान सरकारले अगाडि बढाइरहेको छ र यो अभियानमा कसैलाई काखा कसैलाई पाखा नहोस् भन्ने आम सर्वसाधारणको माग छ। पर्याय आफ्नैलाई पनि कारवाही गरेर देखाउन सक्ने ताकत अहिलेको यो सरकार अर्थात् बालेन्द्र शाह नेतृत्वको भूमिका अपरिहार्य रहेको कुराहरू बाहिर हामी सुनिरहेका छौँ। यतिखेरको समयमा नेकपा एमालेका नेता विष्णु पौडेल जसरी पक्राउ परेका छन्, उनलाई अनुसन्धानको लागि कारवाही गर्नको लागि 7 दिनको म्याद विशेष अदालतबाट प्राप्त भएको छ र यसमा नेकपा एमाले भर्त्सना गरेको छ। यो विपक्षी दललाई सरकारले हेर्ने दृष्टिकोण र यो प्रतिशोधपूर्ण भावनामा प्रेरित भनिरहेको छ। आखिरमा अहिले हामीले देखिरहेको यो दृश्यहरू कतिको उपयुक्त छ? सरकारले गर्ने काम कारवाही यसै गरी हो कि अलि भिन्न तरिकाबाट हो? यो कुराहरू आइरहेको छ। अर्कोतर्फ सरकारले लिएको अर्को एउटा महत्त्वपूर्ण निर्णय के छ भने जुन 3 दशकभन्दा अगाडिको एउटा जुन प्रतिवेदन छ, रावल आयोग, काठमाडौँ उपत्यकाको अति नै धेरैभन्दा धेरै जग्गा जसमा 2052 सालमा जग्गा अतिक्रमण गरिएको छ, त्यसमा भोगचलन गरिएको छ, त्यसको छानबिन गर्ने सरकारले निर्णय गरिरहेको छ। र अर्को विषय रहेको के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसरी अनुसन्धान गर्नुपर्ने हो त्यो अनुसन्धान फितलो भएको भन्दै केही दिन पहिले अख्तियारकै कर्मचारीमाथि त्यहाँ सिंहदरबारमै राखेर केरकार गरिएको विषयले पनि यतिखेर बजार तातेको छ। प्रधानमन्त्रीले सोझै भनिदिनु भएको छ कि हामी परिआएको खण्डमा 5 वर्षसम्म पनि त्यो खालको हाम्रो अनुसन्धानको लागि हामी त्यसरी अगाडि बढ्न सक्छौँ भन्ने अभिव्यक्ति आएको छ। यी कुराहरू के हो, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते नयनजी, एकदम ठिकै छ।
आराम हुनुहुन्छ? अब सुरुवात चाहिँ म तपाईँबाट कहाँबाट गर्न चाहन्छु भने अहिले जुन सरकारले एकपछि अर्को निर्णय पनि गरिरहेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि अग्रसरता पनि देखाइरहेको छ, होइन? सरकारले लिएको गति तपाईँले कसरी हेरिरहनु भएको छ, यहाँबाट सुरुवात गर्छु।
म अहिले यो सरकारले भ्रष्टाचार न्यूनीकरण निर्मूल गर्नको लागि र सुशासनको लाउनको लागि पहिलो कदमको रूपबाट विगतमा भएका भ्रष्टाचारका फाइल खोलेर कारबाहीको दायरामा चाहिँ अनुसन्धान अगाडि बढाउनु स्वागत योग्य हो, यो गरेको पर्छ। र यो अहिलेको सरकारको चाहना मात्रै होइन कि भाद्र 23-24 को जेनजी आन्दोलनबाट जुन यो देशले समग्र रूपमा रूपान्तरण हुनुपर्छ, हिजोको पुरानो ढर्रा र पुरानो शैलीबाट यो देश अगाडि चल्न सक्दैन, युवा नै अगाडि बढ्नुपर्छ भनेर आन्दोलन गरे। त्यो आन्दोलनबाट पुरानो चाहिँ संसद विघटन भएर नयाँ निर्वाचन आउँदाखेरि निर्वाचनको पहिलो भ्रष्टाचारको अन्त, भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासनको स्थापना र आर्थिक चाहिँ विकासलाई चाहिँ यो देशलाई मुलुकलाई समृद्धितर्फ डोर्याउने भन्ने जुन एउटा लक्ष्य लिएर सरकार आएको थियो, त्यो लक्ष्यलाई जनताले 2/3 बहुमतले स्वीकार गरेर उसले जिताएको हुनाले अहिले बालेन शाहजीले जुन एउटा निर्मम रूपबाट भ्रष्टाचारको फाइलहरू खोलेर जुन कारवाहीको दायरामा जानुभएको छ, त्यो उहाँको चाहना मात्रै होइन, चाहना त हो उहाँको मात्रै, जनताको चाहना पनि हो। तर यति भन्दै गर्दा के चिज गर्नुभयो भने यो कसैलाई चुज एन्ड पिक, आफूलाई मन परेको मान्छेलाई केही नगर्ने, अर्कोलाई चाहिँ गर्ने जस्तो चुज एन्ड पिक चाहिँ गर्नु भएन। साथसाथै यो अनुसन्धान भनेको जुन प्रतिपक्षले भने जस्तो यो प्रतिशोधपूर्ण हो भनेर भन्नु पनि गर्नु पनि भएन। जहाँ तक प्रतिशोधपूर्ण हुँदैन र निर्मम र निष्पक्ष भएर यदि अनुसन्धान गरेर भ्रष्टाचारको अन्त गरेर खोजेको छ भने यसलाई हामीले अन्यथा भन्नुपर्ने कुरा आएन। हिजो एउटा कुरा यति भन्दै गर्दा मलाई आज नेपाली एमाले जुन विष्णु पौडेलजीलाई यो सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि अब एउटा चाहिँ कानुनी प्रक्रिया पुरा गरेर जुन अनुसन्धान सुरु गरेछ, त्यसमा अहिले एमाले के भन्नु पर्थ्यो भने, भन्न के पर्थ्यो भने यसो थुन्नु पर्दैन, अनुसन्धान तिमी गर, तर व्यक्तिलाई किन थुन्ने, किन ऊ भाग्ने जाने सम्भावना छैन, पुरानो फाइल हो, प्रमाण नष्ट हुँदैन, बाहिर राखेर हिरासतभन्दा बाहिर राखेर अनुसन्धान गरी हुन्छ भन्ने भन्नुभयो, अनुसन्धानै गर्नु हुँदैन। हाम्रो पार्टीको उपाध्यक्ष गरेको चाहिँ राजनीतिक प्रतिशोध भन्ने जुन भनेको छ, यही पार्टीका विज्ञहरूले आजभन्दा 6 महिना 8 महिना अगाडि रवि लामिछानेलाई लाग्न नपर्ने खालको मुद्दा 4-5 ठाउँमा लगाउँदाखेरि र हामीलाई चाहिँ प्रतिशोध गर्न खोज्यो, हामीले यस्तो गर्न खोज्यो, यो गरेको भएन भनेर रवि र उसका पार्टीले विरोध गर्दाखेरि यो न्यायिक प्रक्रियामा अवरोध गर्न खोजेको, अनुसन्धान निष्पक्षलाई प्रभाव पार्न खोजेको भनेर गाली गर्ने जे व्यक्ति छ आफ्नोमा परेपछि फेरि अर्को गर्यो। मेरो भनाइ के थियो भने त्यो के हिजो पनि त्यस्तो कुरा चाहिँ प्रतिशोधपूर्ण तरिकाले गर्नु हुँदैन, निष्पक्ष रूपबाट नै मुद्दा चलाउनुपर्छ। र आज पनि भनेकोमा हामी दोहोरो चरित्र देखाउँछौँ। अर्कालाई पर्दा एउटा मापदण्ड, आफ्नो र आफ्नो पार्टीलाई पर्दाखेरि अर्को मापदण्ड जुन राख्ने चरित्र, त्यसको चाहिँ म विरोध गर्दछु। त्यो बाहेक चाहिँ निष्पक्ष अनुसन्धान हुनुपर्छ, बदलाको भावना हुनु हुँदैन भन्ने कुरा चाहिँ जाउँ। अब चाहिँ आज
जस्तो अब तपाईँले भन्नुभयो नि एउटा चाहिँ यो एउटा चाहिँ कुनै पनि व्यक्ति अनुसन्धानको लागि सरकारले लिन्छ कदम अथवा त्यो सम्बन्धित निकायले त्यसलाई चाहिँ कारवाहीको लागि अनुसन्धान गर्छ भने अहिले हामीले हेर्दाखेरि चाहिँ विष्णु पौडेलमाथिको जुन अनुसन्धान छ त्यो रातारात पक्राउ गरियो, त्यो चाहिँ अब उहाँले आउँछु नै भनेको थियो, म त अनुसन्धानलाई खुल्लै नै छु भन्ने कुराहरू हामीले सुनिरहेका छौँ होइन। यो त्यही प्रकृतिको घटना चाहिँ कुनै बेलामा चाहिँ गुपचुप हुने अनि फेरि त्यही व्यक्ति चाहिँ अनुसन्धानको लागि पक्राउ पर्ने, यो परिपाटी चाहिँ के हो त खासमा?
केही यो परिपाटी के हो भने सत्ता सरकारमा बसेपछि भ्रष्टाचार पनि हुने र भ्रष्टाचारको काम कारबाहीलाई राजनीतिक प्रभावबाट, सरकारी प्रभावबाट प्रभावमा पारेर कारबाही गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने विषयवस्तुलाई लुकाइने, अनुसन्धान गर्नुपर्ने या कसैलाई फसाउनु पर्ने हो भने त्यसलाई अनुसन्धान गर्ने जस्ता यी परिपाटी हिजो थिए र आज पनि हुन्छ भने हुन्छ कि भनेर मान्छेलाई आशंका चाहिँ गर्ने ठाउँ चाहिँ होला। तर बालेन सरकारले त्यो गर्ने अवस्था छैन, ऊ किन निर्मम रूपबाट गरेको छ। तर अनुसन्धान एउटा कुरा के भने मैले चाहिँ अनुसन्धान गर्न नपाउने भन्ने होइन। नेपालको संविधानले त कुनै पनि व्यक्ति, सबैलाई व्यक्ति स्वतन्त्रता छ, तर अनुसन्धानको लागि प्रहरीले चाह्यो भने 24 घन्टा पक्राउ पुर्जी आफैले जारी गरेर पनि कुनै पनि व्यक्तिलाई हिरासतमा लिन सक्छ 24 घन्टासम्म। तर 24 घन्टाभन्दा बढी हिरासतमा राख्नु पर्यो या अनुसन्धान अगाडि बढाउनु पर्यो भने चाहिँ जिल्ला अदालत या सम्बन्धित अदालतको न्यायिक जो अनुमोदनले या स्वीकृतिले मात्र उनीहरूलाई हिरासतमा राख्न सकिन्छ। त्यस्तै गरिकन कुनै पनि मुद्दामा अनुसन्धान गर्न पाउने अधिकार छ। एउटा अझ कुनै डायरी पर्यो या प्रहरीलाई कुनै जानकारी प्राप्त भयो घटनाको बारेमा गर्न सकिन्छ। तर यसरी अनुसन्धान गर्दाखेरि हाम्रो कानुनको व्यवस्था पनि म भनिदिउँ, एउटा अनुसन्धानमा राखेर थुनामा राखेर पनि गर्न सकिन्छ, एउटा थुनामा नराखेर हाजिर जमानमा राख्न सकिन्छ। कहिलेकाहीँ थुनामा राख्ने केही समयपछि अनुसन्धान भइसकेपछि छोडेर हाजिर जमाना छोड्ने पनि अवस्था छ। यी सबै कुरा छन्। त्यसैले आजको दिनमा यो सम्पत्ति शुद्धिकरणको सम्बन्धमा जुन अनुसन्धान हुँदैछ, यो राजनीतिक रूपबाट अनुसन्धान गर्न खोजिएको हो कि वास्तविक प्रमाणबाट अनुसन्धान गर्न खोजेको भने यी भोलि उजागर गर्ने कुरा हो। यदि यो प्रमाण नभइकन विष्णु पौडेललाई बदलाको भावना लिने गरेर मुद्दा चलायो या अनुसन्धान गर्यो, प्रमाणले जुटेन भने यो राजनीतिक प्रतिबन्धक हुन्छ बालेन सरकारलाई। तर यो अनुसन्धान गरेर केही प्रमाण देखेर यसबाट अरू पनि ठुल्ठुला फाइलहरू खोल्न थाले र प्रमाणले सम्पत्ति शुद्धिकरणको देखियो भने त ए बालेन सरकारले त निष्पक्ष रूपबाट गरेको रहेछ भनेर त जनताले विश्लेषण गरि नै छन्।
तर अहिले चाहिँ
अहिले नै अनुसन्धानको सन्दर्भमा हिजो पनि अनुसन्धान गरेकै हो, मान्छे थुनेकै हो, आज पनि गरेको। त बरु म के भन्छु भने मेरो धारणा हिजो जे थियो आज त्यही छ। हिजो पनि भनेको थिएँ यस्ता अनुसन्धान यस्ता राजनीतिक पार्टीका व्यक्ति मान्छेलाई थुनामा राख्नु जरुरी छैन। केही भागी जाने सम्भावना, प्रमाण नष्ट गर्ने सम्भावना या बाहिर बसेर त्यो व्यक्तिले अरू पनि अपराध घटाउन सक्छ भन्ने जो केही आधार तथ्य छ भने मात्रै थुनामा राख, नत्र धरतीमा राख, बाहिर राखेर अनुसन्धान गर, पहिला सुन पछि थुन। त्यो कुरा मैले रविको बेलामा पनि भने, पछि रमेश लेख्छ र केपी शर्मा ओलीले सम्बन्ध पनि मैले भने र अहिले पनि भन्छु सबै कुरामा। किनभने नेपालको संविधानले कुनै व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउँदैमा ऊ दोषी हुँदैन। Every person is innocent until proven guilty भन्ने सर्वमान्य फौजदारी न्यायको सिद्धान्तले भने हुनाले थुन्नु भनेको चाहिँ गलत किन हो भने भोलि मुद्दा चल्ला, निर्दोष होला भयो भने त्यो 1 महिना 6 महिना थुनाको त्यसको चाहिँ क्षतिपूर्ति कसले दिने? उसको व्यक्ति सुधार गइसक्यो, त्यो त
भनेको तपाईँले भन्नुभयो नि एउटा चाहिँ पहिला सुन अनि थुन होइन, यो मामलामा चाहिँ कहिलेकाहीँ चाहिँ साँच्चै तपाईँले भने जस्तै पहिले सुन्ने पनि गरिन्छ अनि त्यस चाहिँ दोषी करार भयो भने त्यसलाई थुन्ने पनि गरिन्छ होइन?
थुन।
कस्तो बेलामा चाहिँ सुन्न थालियो अथवा थुन्न थालियो, कस्तो बेलामा सुन्न थालिएन, थुन्न थालिएन?
अब
जस्तो भनौँ न अहिलेको समयमा पनि तपाईँले भने जस्तो सुन्न पनि थालेन, यहाँ चाहिँ थुन्नपट्टि लाग्यो भने जस्तो देखियो होइन? के हुँदो रहेछ यसमा, केले काम गर्दो रहेछ खासमा?
यसमा चाहिँ मुद्दाको प्रकृति, व्यक्तिको हैसियत, उसको प्रभावलाई हेरेर नै निर्धारण गरेको यो यही भनेर सबैलाई छोड्नुपर्छ भनेर छोड्नै पर्छ, थुनामै नराखेर अनुसन्धान गरेर भने पनि होइन, सबैलाई थुन्नै पर्छ, थुनेर पनि अनुसन्धान गर्छ भनेर त्यो पनि भनेको होइन। जस्तो दिपक भट्ट र सौरभ अग्रवालको जुन घटनाक्रम घटे, उनीहरूले जुन सेयरका कुराहरू भयो, इन्सुरेन्स कानुनको कुरा भए, विभिन्न टेक्नोलोजी युज गरेर अफिसबाट जुन गरेका छन्, त्यहाँ चाहिँ के हुन्थ्यो भने यिनीहरू बाहिर बसेको धेरै कुरा चाहिँ लुकाउन सक्ने अवस्था थियो, किनभने त्यहाँ जम्मै IT सम्बन्धी कुराहरू थियो नि त। जुन जालो देखियो दिपक भट्ट र सौरभलाई राखेको ठिक देखियो नि त, त्यस्तो मुद्दामा छोड्नु पनि हुँदैन। तर कतिपय मुद्दा त्यही मुद्दामा भएका कुरामा चाहिँ धरोटी पनि छोडेका छन्। त्यसै हुनाले यो चाहिँ मुद्दा र प्रकृति हेरिकन हो, जेनेरिक रूपबाट सबैलाई थुन्ने थुन, सबैलाई छोड्ने छोड भन्नु खोजे पनि होइन। तर सामान्यतया जहिले पनि बेल is right, धरोटीमा बसेर अनुसन्धान गर्नु पाऊँ भन्ने कुरा चाहिँ राइट हो, थुनामा भन्ने बस्ने भन्ने कुरा अपवाद हो, यो सर्वमान्य सिद्धान्त।
तर विशेष अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर भनिदियो, यो चाहिँ विशेष अदालतले किन सुन्न चाहेन, उसले चाहिँ हिरासतमा राख्न चाह्यो?
जेल is कस होइन, विशेष अदालतले अब उसले चाहिँ जहिले पनि थुन्न जाँदाखेरि हामीलाई चाहिँ अनुसन्धान गर्न जाँदाखेरि एउटा प्रतिवेदन लिएर जान्छ, हामीलाई यो मुद्दाको अनुसन्धान गर्दैछौँ, हामीले यो गर्दैछौँ, यो पैसा अहिलेको अवस्था यो चाहिन्छ भनेर राखेको छ। त्यति मात्र होइन, बहस पनि त भयो नि, हिजो सरकारी पक्षको पनि बहस भयो, बस्यो चाहिँ प्रतिवादीको पनि बहस भयो, दुवैको तथ्य बुझेर न्यायालयले त बोल्ने हो नि त।
त्यहाँ त प्रत्यक्ष बहस आयो।
उसलाई के लाग्यो भने अहिले 7 दिन थुन्न थप गर्नु ठिक छ भने दियो, भोलि अर्को फेरि थप्नुपर्छ 7 दिनपछि अनुसन्धान सिद्धिएन भने त्यो बेला थप्नु पनि सक्छ, होइन अब तिमीले 7 दिन राखेर बाहिर राखेर हिरासतमा राखेर हाजिरी जवानीमा अनुसन्धान गरेर पनि भन्न सक्छ, या होइन त्यो अझ निरन्तर दिनु पनि सक्छ। यी सबै न्यायिक कुरा हो र त्यो मुद्दाको तथ्य, अनुसन्धानबाट आएका प्रमाणले पुष्टि गर्ने कुरा, यी सबै हेरेर गर्ने कुरा हुनाले न्यायिक हिरासतमा त राख्नै पर्छ। तर हिजो र आजमा अलिक के फरक छ भने विभिन्न घटनाक्रममा पहिला पनि केपी शर्मा ओली, रमेश लेखकलाई राखेर छोड्यो नि। अब अदालतलाई के एउटा चाहिँ जिम्मेवारी चाहिँ पहिला चाहिँ अनुसन्धान अधिकारीले एउटा थुना पुरी ल्याएपछि सहज रूपबाट दिनुपर्नेमा अब अदालत त्यो गरेर बिस्तारै अदालत पनि सजग छ। व्यक्तिको स्वतन्त्रता भन्ने कुरा हो, थुन्न खालि अनुसन्धान थुन्नुपर्छ भनेर थुन्दैमा हुँदैन भनेर कतिपय चाहिँ मुद्दामा त तारिखमा राख पनि भनिदिएका छन्। त्यसैले यो राम्रो पक्ष हो।
भनेको अनुसन्धान हुँदै गर्छ, अनुसन्धान हुँदै गर्छ, हिरासतमै राखेर चाहिँ त्यसलाई चाहिँ दुःख दिने काम चाहिँ गर्ने
जमानीमा राखेर बोलाएको बेला आउँछु भनेर राख भनेर यो पनि त अब हाम्रो फौजदारी न्याय पद्धति बिस्तारै सुधार परिमार्जन हुँदै गएको छ नि, यसका राम्रा पक्ष पनि त विकास हुँदैछन्।
भनेको एउटा चाहिँ दुःख दिने नियतले सरकारले चाह्यो भने त त्यसलाई त्यो सिफारिस गर्ने अथवा चाहिँ न्यायालयलाई नै एउटा आफ्नो नियन्त्रणमा राख्न सक्ने ताकत हुन्छ कि हुँदैन?
अब यसो छ, प्रजातन्त्रको एउटा राम्रो पक्ष भनेको जनताप्रति उत्तरदायी सरकार र जनताले को अनुसार काम गरेन भने निर्वाचनबाट फाल्न सक्ने अधिकार। यसको नराम्रो पक्ष के छ भने शक्तिशाली सरकार आयो भने ऊ अवधि भइन्जेल दुरुपयोग पनि गर्न सक्छ।
अहिले चाहिँ
यदि अहिलेको सरकारले त्यसैले कुनै पनि सरकारले आउँछ भने उसले के लक्ष्यबाट गएको छ। म 12 वर्ष 15 वर्ष जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह आएका छन्, एउटा इमेज लिएर 35 वर्षको उमेरमा संसारमा सबभन्दा कान्छो प्रधानमन्त्रीको रूपबाट छन्, उनले पनि केही चिज गरौँ भन्ने हो भने उनले पूर्वाधारित तरिकाबाट निष्पक्ष भएर म भ्रष्टाचारप्रति जिरो सहनशीलता राख्छु, म यो ऊ पक्ष गर्दैन, उनले पनि देखाए, कसैले भेटघाट पनि गर्दैनन्, आफ्नो र अर्को पनि गरेको। अहिलेसम्म बालेन शाहजीलाई हामीले प्रश्न उठाउनु ठाउँ छैन। भला उनले गरेका काम कारबाहीमा युवा छन्, हुटुटी होला, केही व्यवहारिक त्रुटि कमजोरी होला, त्यसमा खबरदारी पनि भइरहेको छ, तर उनको नियत र उसको आकाङ्क्षा त एउटै हो नि। भ्रष्टाचारलाई म गर्दिनँ, सबै फाइल खोल्छु भन्ने जुन गरेका छन्, त्यो टिम गरेका छन्, त्यसलाई हामी स्वागत गर्नैपर्छ। यो भन्दैमा फेरि जस्तो तिमीले चाहेकोलाई चाहिँ कारवाही गर, नचाहेकोलाई नगर, तिमीले दुरुपयोग गर भन्न खोजे पनि भने त्यो गऱ्यो भने हामी खबरदारी गर्नैपर्छ।
भनेको सरकारले चाहिँ तिमीहरूलाई देखाइदिन्छु भन्ने हिसाबले चाहिँ अहिले यो अनुसन्धान अथवा कारवाहीको प्रक्रिया अगाडि बढाइरहेको छ कि ऊ कानुनी बाटोमै संवैधानिक ट्र्याकमै अगाडि बढिरहेछ?
अहिले देखाउँछु भनेर चाहिँ भनेको मलाई जस्तो लाग्दैन। यदि त्यो हो भने मै हुन्छु विरोध गर्ने। यहाँ सरकार देखाउन आउने होइन, शक्तिको चाहिँ यहाँ दम्ब देखाउन आउने नै होइन। ऊ जनताको चाहना र आकाङ्क्षा देशमा भएको व्यक्तित्वलाई अन्त गर्नलाई कानुन र संविधानको अधीन रहेर काम गर्नुपर्छ। बालेन सरकारले 2/3 ल्यायो भने के संविधानभन्दा माथि हो र?
तर सरकारले दम्ब देखाइरहेको भन्ने आइरहेछ त फेरि।
त्यो प्रतिपक्षको होला। यो दम्ब देखिएको र नदेखिएको भन्ने कुरा पनि वस्तुनिष्ठ हो। तपाईँले दम्ब देख्नु होला, अर्को नदेख्ला, दुवैको पछि जाउँ। उनले गरेको काम कार्यवाहीबाट आउने परिणति, त्यसले आउने परिणामले नै त्यसलाई भोलि निर्कुल गर्छ। केही समय लाग्छ। भर्खरै अब 90 दिन पनि के अरे 100 दिन हनिमुन पिरियड अझै पनि पुगेको छैन। मलाई लाग्छ हामीले खबरदारी पनि गरौँ र राजनीतिक प्रतिशोध त कति गर्नै हुँदैन। सम्भव भएसम्म अनुसन्धानको फाइल कुनै पनि छोड्नु हुँदैन, तर थुन्ने र नथुन्ने इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट के हो भने सशक्त प्रमाण तयार गरेर मुद्दा बलियो बनाएर अदालतमा पेश गरेर दोषीलाई कारवाही गर्ने। नेपालमा अहिलेसम्मको विगतको इतिहास हेर्दा के छ भने कुनै मान्छे झ्याप्प समात्यो, मिडियामा ए भ्रष्टाचारको काम गर्यो भन्ने, यति गर्ने, ए प्रचार प्रसार गर्ने, मुद्दा चलाउँदाखेरि चाहिँ कमजोर गराउने, अनि भोलि आएर मुद्दाबाट सफाइ पनि पाउने के, त्यस्तो प्रवृत्ति यो थियो। र कहिलेकाहीँ राजनीतिक प्रभाव परेर मुद्दा पहिला समात्ने, पछि मुद्दा कमजोर बनाएर गर्ने थियो। त्यो प्रवृत्तिलाई पनि अब रोक्नुपर्छ। थुन्ने मकसद होइन, मकसद के हो भने निर्मम रूपबाट अनुसन्धान गर्ने, प्रमाण जो सङ्कलन गर्ने, यदि दोषी रहेछ भने छुट्न नसक्ने गरेर कठोर रूपबाट मुद्दा अभियोगपत्र दायर गरेर अदालतमा मुद्दा जिताउनु, त्यो राम्रो पक्ष हो कि
अब यो सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि विष्णु पौडेल अहिले हिरासतमा छन् होइन? यस्तो प्रकृतिको अनुसन्धान त कति गर्नुपर्छ कति गर्नुपर्छ होइन, यहाँ त लामो फाइल छ भन्ने कुराहरू हामी सुनिरहेका छौँ। तपाईँले यसो चाहिँ हेर्दाखेरि अहिलेको परिस्थितिमा र नेताहरूको उठबस र उनीहरूको आनी बानी र उनीहरूको लवाइ खबाइलाई त धेरैले प्रश्न गरिरहेका छन् होइन? यो त एउटा लहरोमा त धेरै पहरो जाने सम्भावना देखिन्छ होइन? यसको चाहिँ उचित अनुसन्धानको लागि सरकार अब कसरी अगाडि बढ्न खोजिरहेछ, तपाईँले के देख्नुहुन्छ? नेताहरूको जुन विलासिता र उनीहरूको चाहिँ गजगज, उनीहरूको उठबस छ नि, यसले के सङ्केत गरिरहेछ?
होइन। यसले के सङ्केत गरेको छ भने राजनीतिमा आउँदा हैसियत नभएको आर्थिक रूपबाट र 2-4 वर्ष मन्त्री 2-4 वर्ष सरकारमा बसेपछि उनको हैसियत रगजग जुन बढेछ त्यो भनेको चाहिँ कहीँ न कहीँ व्यक्तितिर भ्रष्टाचारको मौलाएको रहेछ भने बुझ्या हो नि त। अब तपाईँले धेरै ठाउँमा धेरै सरकार जो पनि सरकार आए धेरै ठाउँमा 30-35 वर्षको अवधिमा धेरै सरकारहरू चेन्ज भए, धेरै मन्त्री भए, सबैले त्यही गरे। पैसाकोमा राजनीतिमा शक्ति र पैसा भएपछि राजनीति चल्छ भनेर शक्ति भनेर सँगो पार्टी कब्जा गर्ने, पार्टी कब्जा गर्नुको लागि चाहिँ मसल शक्तिको लागि पैसा राख्ने, त्यो गरेर सबै त्यो विकृति बढेको थियो। अब तपाईँले भनेको कहाँबाट सुरु गर्ने र कहाँबाट अन्त गर्ने हो, ठुलो ठुलो पहाड छ। बालन सरकारलाई यो भ्रष्टाचार अन्त गर्छु भने कारवाही गर्नलाई कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, उनीहरू पनि अनमेलेका छ। तर यसलाई एउटा सुरुवातको रूपमा मानौँ। आज दुई चारवटा मुद्दामा जुन फाइल खोलेको छ, अगाडि बढ्दैछ, बाटो खोल्दैछ र धेरै कुराहरू उजागर पनि हुँदैछन्। तर यति गर्दै गर्दा तर सम्पत्ति शुद्धिकरणका तिनवटा पाटा छन्। एउटा भ्रष्टाचारबाट पैसा कमाउने र पैसालाई अरू ठाउँमा लुकाएर जाने, र अर्को चाहिँ भ्रष्टाचार या गलत पैसा तरिकाबाट ड्रग बेचेर कति पैसा कमाउने, त्यो पैसालाई आफूले होइन कि तेस्रो व्यक्ति लगाएर लुकाउनलाई राख्ने, त्यो लुकाउनलाई सहयोग गर्ने व्यक्ति पनि भ्रष्टाचार हो। यो चाहिँ सम्पत्ति शुद्धिकरण भयो भने अर्को सम्पत्ति शुद्धिकरण के भने ड्रग बेचेर कमाएको पैसा, मानव तस्करी गरेको पैसा, हतियार बेचेको यी पैसा सदर आएर आर्जन भयो भने त्यो पनि सम्पत्ति शुद्धिकरण हुन्छ भने अर्को अकुत सम्पत्ति त कमायो, तर कमाएको सम्पत्ति चाहिँ आफैमा गैरकानुनी स्रोत होइन, हतियार बेचेर पनि होइन, भ्रष्टाचार गरे पनि होइन, पैसै लिगल रूपबाटै व्यापार गरेर कुनै तरिकाबाट कानुनी तरिकाबाट कमाएको, तर उसले ट्याक्स फाइल नगरेको, सरकार नतिरेको, तर उसको चाहिँ हैसियत माथि छ भने त्यस्तो अवस्था त्यो अनुसन्धान हुन्छ, त्यसमा सम्पत्ति शुद्धिकरण आकर्षित हुँदैन।
त्यो पनि अनुसन्धानको दायरामा आउने हुँदैन।
त्यही सम्पत्ति शुद्धिकरण ऐन 2063 कोले के भन्छ भने त्यसरी त्यही यो चाहिँ अकुत सम्पत्ति देखियो, तर त्यसको स्रोत प्रेडिकेटेड अफेन्स, त्यो आधार त्यसमा आधार भएको प्रेडिकेटेड अफेन्सबाट त्यो कमाएको देखिँदैन भने त्यसलाई ट्याक्स विभागमा पनि पठाउन सकिन्छ। ट्याक्स भनेको चाहिँ आर्थिक अपराध हो, त्यो कारवाही नै अर्को हुन्छ, ट्याक्स तिराउने जरिवाना तिर्ने कुरा हुन्छ, जेलै जानुपर्छ भन्ने अवस्था हुँदैन। त्यसैले यी पाटा छन्। एकैचोटि सम्पत्ति अकुत हुँदैमा भ्रष्ट र त्यो हुनलाई अहिले सम्पत्ति शुद्धिकरणको मेन फोकस के हो भने गैर कानुनी गतिविधि, सरकारमा बसेर भ्रष्टाचार गर्यो, अकुत सम्पत्ति आर्जन गर्यो, सरकारी धन दुरुपयोग गर्यो भने त्यस्तो, या ड्रगमा पैसा कमायो, हतियारकोमा बेचबिखन गर्यो भने त्यो चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित हुने कुरा हुनाले अहिले धेरै प्रशासनिक निकायका कर्मचारी र राजनीतिक व्यक्तिहरूले नै भ्रष्टाचार गरेको हुने र त्यो भ्रष्टाचार गरेको पैसालाई उनीहरूले लुकाएर अरूको माध्यमबाट त्यसलाई चाहिँ लन्ड्रिङ भनेको चाहिँ सफाइ गर्ने, इलिगल सम्पत्ति छ त्यसलाई विभिन्न माध्यमबाट कम्पनीमा लगानी गर्ने, सेयरमा लगानी गर्ने, जग्गा किन्ने, त्यसलाई बेचेर अर्को जुन गरिन्छ त्यस्तो लन्ड्रिङ गर्ने या सफाइ गर्ने कार्यलाई रोक्नको लागि यो हो। यसको सुरुवात चाहिँ राजनीतिक पार्टी र कर्मचारी नै मूल हुन्छन्, किनभने उनीहरूले नै दोहन गर्ने हो, राज्य दोहन पनि उनीहरूले गर्ने हो र भ्रष्टाचारका विभिन्न नीतिगत निर्णय गरेर विभिन्न गरेर फैसला गरेर या निर्णय गराएर आफ्नो मान्छेलाई कुनै प्रोजेक्ट दिने, कुनै परियोजना दिने अनि त्यसबाट पैसा कमाउने भयो हुनाले बेसिकली यो सम्पत्ति शुद्धिकरण अन्य व्यक्तिहरूभन्दा व्यापारीहरू या अरू चाहिँ विज्ञहरू अरूभन्दा पनि राजनीतिक पार्टी कर्मचारी हो जसले दैनिक सरकारको प्रशासनमा बसेर जो बजेटको चाहिँ कार्यान्वयनमा जुन तलमाथि गर्ने हैसियतका हुन्छन् ती बढी आकर्ष केन्द्र अनुसन्धानको केन्द्रबिन्दु हुन पुग्दछन्।
अब अहिले चाहिँ हामीले यसो हेर्दा तपाईँलाई के लाग्छ अब यो, किनभने हामीसँग त एउटा चाहिँ दशकौँदेखि चाहिँ एउटा चाहिँ भ्रष्टाचारका गतिविधिहरू भएको र त्यसलाई चाहिँ त्यसको निराकरणको लागि चाहिँ हरेक सरकार आए पनि त्यसलाई त्यति चासो नदिएको कुरा भनौँ न, एउटा नेताले अर्को नेतालाई बचाउने, अर्को नेताले अर्कोलाई बचाउने, किन यहाँ त मिलिजुली सरकार सञ्चालन गरिरहेको थियो, एकलौटी सरकार कसैले पनि सञ्चालन गर्न सकिरहेका थिएनन् होइन। यस्तो अवस्थामा चाहिँ अहिले जुन अनुसन्धानको फाइलहरू अथवा जो जो चाहिँ यसमा चाहिँ संलग्न भएका छन् उनीहरू त अनुसन्धानको दायरामा आउने नै भइहाले होइन। यो नेताहरूको गतिविधिलाई लिएर चाहिँ आम मानिसको बुझाइ चाहिँ के छ भने उनीहरूको हैसियतभन्दा बढी उनीहरूको चाहिँ रवाफ देखियो होइन। यो कहाँबाट आयो भन्ने प्रश्न चाहिँ उठ्ने गर्दथ्यो, तर त्यो उठ्थ्यो मात्रै, त्यसको कुनै सुनवाई हुँदैन थियो। अब चाहिँ तपाईँले देखिएको चाहिँ यो सबै कुराहरूलाई चाहिँ कसरी सरकारले चाहिँ एउटा कार्यान्वयनतर्फ चाहिँ लान सक्ला त? यो त किन यो त धेरै छ, अब को छुट्ने हो को चाहिँ उठ्ने हो भन्ने कुरा त रह्यो नि त फेरि।
एकदम तपाईँले एकदम जायज, वास्तविक र सान्दर्भिक अहिले प्रश्न उठाउँदै हुनुहुन्छ। हिजो अनुसन्धान पनि गर्ने गरिन्थ्यो, हिजो यी राजनीतिक व्यक्तिहरूले भ्रष्टाचार गरेकै पनि थिए, तर मिलो मतबाट कहिले एउटा पार्टी आउने अर्कोलाई बचाइदिने, अर्को पार्टीले बचाउने र मुद्दालाई चाहिँ कतिपय ठाउँमा पब्लिक र जनतामा यस्तो यहाँको व्यक्ति हुँदैछ है अनुसन्धान गर्दा गर भनेर आवाज उठाउँदा पनि आँखा चिप्लिने, सम्बन्धित निकायले नगर्ने, जबरजस्ती गर्ने चलन थियो। त्यो कुरा चाहिँ आज रोकिन्छ। अब बालेन शाहजीले जुन एउटा सोच, जुन एउटा शक्ति देखाउनु भएको छ, म र अस्ति अख्तियारलाई बोलाएर चाहिँ पत्रिकामा के लेखेको थाहा छैन, त्यो भित्री मलाई थाहा हुने कुरा होइन, तर सरकारले त्यो अनुसन्धान या अख्तियारको व्यक्तिलाई बोलाउन सक्छ, बोलाउनु नपाउनु रोकेको होइन। के चाहिँ गर्नु हुँदैन भने अख्तियारलाई बोलाएर र मैले भनेको मान्छेलाई कारवाही गर, मैले भनेको मान्छेलाई कारवाही नगर भनेर निर्देशन दिनु मिल्दैन। यो स्वतन्त्र निकाय हो, संवैधानिक। के भन्नु सक्छ भने हिजोसम्म के भयो त, धेरै फाइलहरू अड्केका छन्, तपाईँका चाहिँ विज्ञता नभएर अड्किया हो कि तपाईँले गर्न नचाहेर गरेको हो कि राजनीतिक प्रभावबाट तपाईँ चाहिँ मुक्त हुन नसकेको हो कि केही सब कमी छन् कि क्षमता छैन भनेर सोध्नु, छलफल गर्नु त स्वाभाविक हो नि। र तपाईँ कुन कुन मुद्दा चाहिँ जानकारी नलिने, किनभने आखिरमा भ्रष्टाचार भनेको ओभरअल त सरकार हो नि त, मूल यो देशको सबै चिज मिलाउने यो सरकारकै अन्तर्गत हो नि त। जो चाहिँ प्रजातान्त्रिक मुलुकमा निर्वाचित सरकार अन्तर्गतै तिनवटा निकाय स्वतन्त्र रूपबाट काम गर्ने हो नि। निर्वाचित भइसकेपछि सरकार चाहिँ भिन्दै, अब चाहिँ अख्तियार भिन्दै, अदालत भिन्दै होइन।
तर यही विषयलाई चाहिँ यो गैर संवैधानिक कार्य भयो, अख्तियार भनेको चाहिँ सरकारभन्दा माथि छ, उसले सरकारकै छानबिन गर्छ, यो त अब अहङ्कार त यसबाट देखियो, दम्ब त यसमै देखियो भन्ने आइरहेछ।
होइन, उसको होइन, संवैधानिक दायित्व त अख्तियारलाई पनि छ नि त, संवैधानिक दायित्व त न्यायपालिकालाई छ नि। स्वतन्त्र निष्पक्ष भएर राजनीतिक राज्य प्रतिशोध या पक्षपातपूर्ण तरिकाबाट फैसला गर्नु हुँदैन, आदेश गर्नु हुँदैन भन्ने उसको दायित्व हो। भ्रष्टाचारमा निर्मम भएर अनुसन्धान गर्ने, कसैलाई लाखा कसैलाई पाखा, कसैलाई छुट्याउने कसैलाई फसाउने गरेर पक्षपातपूर्ण तरिकाबाट अनुसन्धान गर्नु हुँदैन। अनुसन्धान गर्दा जो दोषी देखिन्छ उसलाई निर्मम रूपबाट गर्नुपर्छ, त्यो गर भन्ने उसको दायित्व हो। र सरकारको दायित्व पनि त्यो वातावरण बनाइदिने हो, उनीहरूले स्वतन्त्र रूपबाट काम गर्ने पर्ने वातावरणमा चाहिँ हस्तक्षेप गर्नु हुँदैन भन्ने हो। तर यसको अर्थ यो होइन कि सरकारले आँखा चिम्लेर बस भनेर त होइन नि। यसलाई कसरी सुधार गर्न सकिन्छ, कसरी भ्रष्टाचारका कुराहरूलाई चाहिँ के भनेर छलफल गरेर पाउने कुरा हो। अब जहाँ तक रह्यो कसैलाई छोड्ने गर्ने कुरामा अलिकति चाहिँ हामीले के कुरा पनि ध्यान दिनु छ भने अब सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, यी यस्ता कानुन हुन् जो हामीले सो स्तरमा विकास गरेको होइन। वर्ल्ड ब्याङ्क एडिबीले ल्याएको नै यो सम्पत्ति शुद्धिकरण ल्याऊ, धेरै चाहिँ भयो, ब्याङ्किङ पद्धतिमा खराब भयो, पैसा इलिगल मनीको कारोबार भयो, इन्फर्मल इकोनोमी बढी बढ्यो भनेर त्यो ल्याएको हो। जब त्यो कानुन ल्याइन्छ भने त अरू देशमा विकास भएका त्यसका सिद्धान्त, त्यसका परिपाटीलाई पनि बुझ्नलाई हाम्रा चाहिँ यो चाहिँ प्रहरीहरू, अनुसन्धानको निकायका व्यक्तिहरूलाई पनि कहिलेकाहीँ क्षमता या ट्रेनिङको पनि आवश्यकता पर्ला, यो कानुनलाई सही नबुझेको होला, त्यसैले कारवाही गर्दा कहीँ त्रुटि पनि होलान् यी। त्यसैले उनीहरूको क्षमता वृद्धि पनि गर्नुपर्ने छ भने केही ठाउँमा हिजोमा के छ भने राम्रा खालका प्रहरी, राम्रा खालका प्रशासकलाई पनि राजनीतिक दबाब दिएर काम नदिएर राम्रो काम गर्न खोज्दा सरुवा गरिदिने र अर्को मान्छे ल्याउने जुन छ, त्यसले गर्दा कतिपय ठाउँमा योग्य व्यक्तिले पनि काम गर्न पाएका थिएनन् र सही तरिकाले परे पनि र आएका थिए।
कतिपय योग्य व्यक्तिहरू चाहिँ तल परेको परे, अयोग्य व्यक्तिहरू चाहिँ लाभको हिसाबमा उनीहरू माथि बढेको बढे।
एउटा छ भने कतिपय योग्य भए पनि क्षमता नभएको कार्यक्षमताहरू यस प्रकारले पनि हो।
गान्धी सर, म तपाईँसँग कुराकानी एकैछिन पछाडि जोड्नेछु। दर्शकवृन्द, आज हामीसँग वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।